कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने, मीठी मुरली रोज सुनाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते।
ओम शान्ति। सर्वप्रथम बाप दादा समान अति प्रिय, अति नै भाग्यशाली आदरणीय गीता दिदीज्यू, दृष्टि वृत्ति अति नै शुद्ध पवित्र, अति नै सहनशील, अति नै भाग्यशाली आदरणीय नानी मैया दिदीज्यू, जुममा कनेक्ट सबै ब्राह्मण परिवारलाई हार्दिक अभिवादन गर्दछु। आज विशेष बाप दादाले अति नै भाग्यशाली, अति नै पवित्र, सम्पूर्ण पवित्र आत्माहरूको, महान आत्माहरूको वर्णन गर्नुभएछ, उहाँहरूको लिस्ट निकाल्नुभएछ। त बाबाले सबभन्दा भन्नुभयो, पहिला साधारण मनुष्यभन्दा तिमी ब्राह्मण आत्मा अति नै उत्तम श्रेष्ठ छौ, करोडौँमा करोडौँमा कोहीमा कोही छौ, अति नै भाग्यशाली छौ। करोडौँ आत्मा एकातिर, तिमी कत्रो सानो परिवार, सुन्दर परिवार, अति श्रेष्ठ परिवार हौ। त बाबा भन्नुभयो, अज्ञानी आत्मा एकतिर अन्जान आत्माहरूको तुलनामा तिमी अति नै भाग्यशाली छौ, अति नै श्रेष्ठ छौ। बाप दादाले देखिरहनु भएको छ ब्राह्मण बच्चाहरूलाई। ब्राह्मण बच्चाको भाग्यको रेखा मस्तकमा एउटा तिलक समान चम्किरहेको छ आत्माबाट बाबाले भन्नुभयो। तर हातका ज्योतिषीहरूले के गर्छन् त? भन्छ हातको हत्केलामा भाग्यको रेखा हेर्छन्। त बाबा हामी बच्चाहरूलाई, ईश्वरीय बच्चाहरूको भाग्यको रेखा कहाँ हुन्छ बाबा भन्नुभयो। बाबाले भन्नुभयो भाग्यको रेखा निधारमा हुन्छ। श्रेष्ठभन्दा श्रेष्ठ अति नै भाग्यशाली आत्माहरूको निधार अलौकिक प्रकाशले चम्किरहन्छन्, चम्किएको देखिन्छन् बाबा भन्नुभयो। बाबाले यो पनि भन्नुभयो कि जो अति नै भाग्यशाली आत्माहरूको निशानी पनि सुनाउनु भयो। उहाँहरूको मुखमा ईश्वरीय नशा रहन्छ, मुस्कुराहट हुन्छ, मुखमा अति नै ईश्वरीय मुस्कुराहट देखिन्छ। हामी प्र्याक्टिकलमा देखिरहेका छौँ आदरणीय गीता दिदीलाई हर पल हर घडी उहाँहरूको अनुहार हाँसेकै हामी देख्छौँ। उहाँले देख्दा अति नै खुसीको फिल हुन्छ। हामी राज दादीलाई पनि देखिरहेका छौँ, उहाँको अनुहार जहिले मुस्कुराइरहेको, किनकि उहाँभित्र के छ? ईश्वरीय खजाना छ। उहाँहरूको भाग्य अति नै ठुलो छ, अति नै महान हुनुहुन्छ। त्यसैले उहाँहरूको नयनमा दृष्टिद्वारा अनेक आत्माहरू के हुन्छ, परिवर्तन हुन्छ। बाल भन्नुभयो महान आत्माहरूको नयनद्वारा के हुन्छ, अरू आत्मा पनि सुख शान्तिको फिल गर्छ। महान आत्माहरू कस्तो हुन्छ फेरि बाबा भन्नुभयो, अरू आत्मालाई दृष्टि दिने बित्तिकै बाबा मिलनको अनुभव पनि गर्छ। जस्तै दादीहरू दृष्टि, उहाँको दृष्टि पाउने बित्तिकै कसको मिलन हुन्छ? बाबाको मिलन हुन्छ। बाबा भन्नुभयो लाइटको अनुभव गर्छ, फरिस्ताको अनुभव गर्छ, हल्कापनको अनुभव गर्छ। बाबाले विशेष भन्नुभयो महान महान आत्माहरूको दृष्टि वृत्ति अति नै पवित्र, अति नै शुद्ध हुन्छ। उहाँहरूको छेउ पर्ने बित्तिकै हुन्छ हल्काको महसुस हुन्छ भन्नुभयो। बाबाले भन्नुभयो अमृत बेला, बाबाले अमृत बेला भन्दा पहिला अब समय के गर्नेछ? बढ्नेछ, अब अगाडि बढ्नेछ, अब अति र अन्त्यको समय आइसकेको छ। बाबा हुनुहुन्छ अब आउँछ नै, अब देख्छ नै बाबा भन्नुभयो। र यो मुरली भनेको 1988 को मुरली हो। अहिले हेर्दाखेरि यो समय आइसकेको छ। त्यसैले बाबाले भन्नुभयो अहिलेको चारैतिरको आत्माहरूले के गर्छन् त? हदका वैराग्य वृत्ति धारण गर्छन्, गर्छ बाबा भन्नुभयो। तर तिमी आत्माहरू, तिमी आत्मा महान आत्माहरू के गर्छौ त? बेहदको वैराग्य वृत्तिमा छौ, आफ्नो भाग्यको गीत गाइरहेका छौ। त बाबा के भन्नुभयो? सबै आत्माले जागेको छैन, विश्वास गर्दैन, लापरवाही नै गरिरहेको छ। अहिले त थोरै समय बाँकी नै छ, यस्तो भइ नै रहन्छ, यो रिहर्सल त हो नि भनेर लापरवाही गरिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ तर अति जब समय आउँछ अनि त्यस पछाडि टेन्सन कता जान्छ? एक परमात्मातिर। सबैको आत्मामा टेन्सन तनाव हुन्छ अनि अटेन्सन परमात्मातिर नै राख्छ, आकर्षण परमात्मातिर जान्छ। परमात्मा नै मेरो पिता हुनुहुन्छ, परमात्मा नै मेरो सबै गुरु जे हुनुहुन्छ उहाँ नै हुनुहुन्छ भनेर उहाँतिर उहाँ सबैको मन बुद्धि त्यतितिर जान्छ बाबाले भन्नुभयो। तर बाबाले अन्तिममा फेरि भन्नुभयो भाग्यशाली आत्माहरूले के गर्छ त? उनीहरू बेहदको वैराग्य आफ्नो भाग्यको गीत गाइरहेको हुन्छ। मैले जे पाएको पाइसके, उहाँलाई निश्चिन्त बेफिकर बेसाह बादशाह भएर निश्चिन्त भएर बसेको हुन्छन्। बाल भन्नुभयो तिमीहरू कति भाग्य छ त, तिमी आफ्नो भाग्यको लिस्ट निकाल भन्नुभयो। अमृत बेला तिमी कति भाग्यशाली छौ। त बाबाले के भन्नुभयो? म परमधामबाट किन आउँछु तिमीलाई उठाउनलाई अमृत बेला। बाबाले भन्नुभयो, बाबाले के भन्नुभयो? जब मेरो अति सिकिँदै अति स्नेही बच्चा के अनुभव गर्छन् त? बाबा भन्नुभयो त्यो बच्चा सुत्न चाहँदा पनि कोही उठाएको फिल हुन्छ, खटिया हलाएको फिल हुन्छ, कसैले उठाएको यस्तै फिल भइरहेको छ बाबा भन्नुभयो। किनकि मेरो अति स्नेही बच्चा त अमृत बेला त सुत्न सक्दैन, किनकि भाग्यको खजाना त लिनै पर्ने हुन्छ सङ्गम युगमा। त्यसैले मेरो बच्चा यसरी सुत्न सक्दैन अमृत बेला बाबाले भन्नुभयो। तर भक्त आत्माहरूले के गर्छन् त? बाबा भन्नुभयो भक्त आत्माहरूले घन्टी बजाउन जान्छन् देवी देवताहरूको मन्दिरमा। तर हेर्नु तिम्रो कत्रो ठुलो भाग्य, म परमधामबाट आएर तिम्रो सेवा गर्छु, तिम्रो सेवक हुँ, तिमीलाई अमृत बेला उठाउँछु, आह्वान पनि गर्छु परमधाममा आऊ। परमधाममा आयो भने के हुन्छ त? जस्तो सङ्ग त्यस्तै रङ, जस्तो देश त्यस्तै भेष। अनि हामी जस्तो देशमा बस्छौँ त्यस्तै किसिमको ड्रेस, भाषा, भूषा सबै हुन्छ। त्यसैले परमधाममा तिमी आयो भने जुन ममा जुन संस्कार छ, सुख शान्ति आनन्द सबै ट्रान्सफर तिमीमा हुन्छ। तिमी सबै गुणको शक्तिको अनुभव गर्छौ, तिमी निराकारी आत्मा स्थिति भएर बस्छौ, त्यो स्थितिमा बस्छौ। बाबाले भन्नु त्यसैले म तिमीलाई के गर्छु, आह्वान गर्छु, तिमी मेरो साथ आऊ भनेर।
अनि बाबाले यो पनि भन्नुभयो, अब जसरी मधुबन जाँदाखेरि त्यहाँको भाइब्रेसन कस्तो रुहानित हुन्छ, त्यहाँ जाने बित्तिकै कसैलाई घर फिर्किन मन लाग्दैन बाबाले भन्नुभयो। तर बाबा के भन्नुभयो, जब त्यहाँ बस्दै बस्दै कसैले अझै 15 दिन बस भन्दाखेरि कति खुसीले नाच्छौ त बाबाले भन्नुभयो, तिमी खुसीले त्यहाँ नाच्छौ। त्यसैले म पनि के गर्दैछु, तिमीलाई आह्वान गर्छु, तिमी खुसी खुसी भएर मेरो देशमा आऊ, परमधाममा आऊ, तिमीलाई अति नै आराम मिल्नेछ, तिमीले सबै सुख शान्ति सबै वैभव मिल्नेछ बाबा भन्नुभयो। त्यसैले मेरो देशमा आऊ, मेरो सङ्गमा रह, मेरो रङ्ग लाग्छ बाबाले भन्नुभयो। अनि बाबाले भन्नुभयो कि तिमी अमृत बेला उठेर कहिले परमधाम आऊ, कहिले सूक्ष्मवतन आऊ, कहिले आफ्नो सुस्थितिमा बस, तिमीलाई जस्तो ठिक लाग्छ त्यस्तै गर, तर अमृत बेला उठ भन्नुभयो बाबाले। अनि बाबा त उठाउनुहुन्छ, परमधामबाट हामी सेवा गर्नुहुन्छ। त बाबा के भन्नु, म टिचर बनेर के गर्छु, तिमीलाई पढाउन पनि आउँछु, तिम्रो कत्रो ठुलो भाग्य छ, यस्तो भाग्य अरू कसैलाई छ? बाबाले भन्नुभयो, टिचर बनेर म तिमीलाई पढाउन आएको छु, तिमी अति नै भाग्यशाली छौ। तर दुनियाँका आत्माहरू मलाई जानेकै छैन, चिनेकै छैन, तिमीलाई कति भाग्य छ टिचर बने। तर म यत्रो टाढाबाट आउँछु, तर म कहिले थाकेको छु भनेछु? म अथक सेवाधारी छु, म कहिले थाक्दिनँ, म कहिले बहानाबाजी पनि गर्दिनँ। मलाई टाउको दुख्यो, मलाई चाहिँ म त आज सुतेकै छैन, निदाएकै छैन, म त्यस्तो बहाना गर्दिनँ। जसरी ब्रह्माले के गरेको थियो त, अथक सेवाधारी, उसले कहिले भनेन मलाई यस्तो भयो त्यस्तो भयो, कहिले बहानाबाजी गरेन, अथक सेवाधारी भएर अन्तिमसम्म पनि चल्यो। त्यस्तै तिमी महान आत्माहरू के भन त, अथक सेवाधारी बन, कहिले नथाक, कहिले बहानाबाजी नगर, मलाई यस्तो भयो त्यस्तो भयो भनेर बाबाले महान आत्माहरूलाई भन्नुभयो। अनि फेरि बाबाले भन्नुभयो, करण कराउनहार त म हुँ, तिमी गरिरहेका छौ, आफूलाई सम्झ, गराउनेवाला बाबा हुनुहुन्छ, म आफू चल्दैछु, चलाउनेवाला बाबा हुनुहुन्छ, त्यो सम्झेर चल्दै गर। र बाबा के हुन्छ, चल्दा चल्दै कुनै बेला बाबाले यो भन्नुभयो कि जब मेरो अति नै प्रिय अति नै महान आत्मा जो छ त्यो आत्मालाई चाहिँ भन्नुभयो कि तिमी चाहिँ घरमा, लौकिक घरमा बस या परिवारमा बस या सेवा केन्द्रमा बस, जहाँ बसे तापनि तिमी आफूलाई के सम्झ, म निमित्त हुँ, म ट्रस्टी हुँ, गराउनेवाला बाबा हुनुहुन्छ, म गरिरहेको छु, त्यस्तो फिल गर बाबाले भन्नुभयो। त्यस्तो आफूलाई सम्झ। अनि महान आत्मा तिमी कति भाग्यशाली छौ भन्नुभयो। यो भाग्यलाई कहिले नबिर्स, गराउनेवाला बाबा हुनुहुन्छ। र चल्दा चल्दै के गर्छ आफूलाई, म त मैले गरेको छु, यो त मैपन, जब मै मै गर्यो भने मैपन आउँछ, तब के गर्छ, मायाको ढोका खोलिन्छ, खोलेपछि के आउँछ, माया आउँछ। माया आएपछि फेरि बाबालाई, बाबा माया त आयो नि, अब बाबाले के भन्नुभयो, अब सहज बाटो बनाइदियो भने माया आउने त आउँछ नि बाबा, त्यसैले सहज बनाइदिन्छौ किन? जसलाई पनि त बाटो राम्रो क्लियर बनाइदियो भने त्यही बाटो हिँड्छ नि त। त्यसैले बाबा हुनुहुन्छ, तिमी बाटो नै क्लियर बनाइदिन्छौ, त्यसैले माया आउँछ, त्यसैले भन्नुभयो। त्यसैले आफूलाई किन मैपनमा आउँछौ, किन आफूलाई ठुलो सम्झिन्छौ, आफूलाई किन महान सम्झिन्छौ?
आफू म मालिक हुँ, मै जान्ने, मै गर्ने, मै गराउने, त्यस्तो आफूलाई किन सम्झन्छौ? बाबाले भन्नु, तिमी आफूलाई के सम्झ? म बच्चा हुँ या म साथी हुँ। त्यस्तो सम्झ्यौ भने के हुन्छ त? तिमीलाई बोझ फिल हुँदैन। लौकिकमा सानो बच्चा हुँदाखेरि के गर्छन् त? आमा बुबाले भारी पनि बोकेको हुन्छ अनि आफ्नो छोराछोरीलाई पनि काखमै लिएर हिँड्छ। त्यसैले बाबा भन्छ, तिमी मेरो बच्चा हौ, मेरो साथी हौ, तर बोझ लिनेवाला म हुँ, तिमी चाहिँ किन लिन्छौ त? त्यसैले तिमी आफूलाई करण कराणहार बाबा हुनुहुन्छ, सबै मलाई छोडिदिनु, तिमी मात्रै गर, तिमी बच्चा बच्चा बनेर खेलपाल गर, गराउनेवाला बाबा हुनुहुन्छ नि, बाबाले भन्नुभयो। तर बच्चाले के गर्छ? खेल्दा खेल्दै, गर्दा गर्दै, चल्दा चल्दै विघ्न ल्याउँछ, केही न केही समस्यामा फस्छ, केही न केही हुन्छ। बाबा भन्नुभयो, त्यही विघ्न ल्याउँछौ। अनि बाबा अब यो हजुरको जिम्मा, यो छुडाउनु नछुडाउनु हजुर जान्नु, म त जान्दिनँ। हजुर सबै के गर्छन्? बाबाले सुपिदिन्छन्। गल्ती चाहिँ बच्चाले गर्छ, तर सोपी चाहिँ बाबाले दिन्छ। त्यसैले बाबा अब यसरी त अब हेर्न सक्नुहुन्न विघ्न दुःख आफ्नो बच्चालाई, अनि के गरिदिन्छ? त्योबाट मुक्त गरिदिन्छ। अनि फेरि बच्चाले के गर्छ? बिर्सिन्छ, मस्त फेरि आफ्नै दुनियाँमा हुन्छ। बाबा भन्नुभयो, जब विघ्न परेको बेलामा मलाई याद गर्छ, विघ्न हट्यो भने मस्त हुन्छ। बाबा भन्नुभयो। त्यो त अब जहाँ पनि यसमा लागु हुन्छ। जब लौकिक दुनियाँमा पनि के गर्छन्? आफ्नो आमा बुवा छोराछोरीमाथि कति प्यार हुन्छ, अनि छोराछोरीले हरेक गल्ती पनि गर्छ, तर के गर्छन्? आमा बुवाले माफ नै गरिदिन्छ। त्यस्तै अलौकिक परिवारमा पनि हामी जति गल्ती गर्छौँ, तर हाम्रो दिदीहरू के गर्नुहुन्छ? वरिष्ठ दिदीहरू महान आत्माहरूले हरेक गल्तीलाई के गरिदिनुहुन्छ? क्षमा गरिदिनुहुन्छ। त्यसैले उहाँहरू बाबा समान। त बाबा त्यही भन्नुहुन्छ, म मालिक हुँ, हरेक गल्ती के गर मलाई छोडिदेऊ, तिमी आफूलाई नराख, आफू के गर आफूलाई बालक सम्झ। त्यसैले तिमी त फरिस्ता हो नि, फरिस्ता कोही बन्धन हुन्छ त? फरिस्ता त निर्बन्धन हुन्छ, कोही बन्धन हुँदैन, उसको स्वतन्त्र सम्बन्ध हुन्छ, हरेक प्रति स्नेह हुन्छ, प्रेम हुन्छ, आदर सम्मान हुन्छ, तर बन्धन हुँदैन, कसैसँग मोह हुँदैन, लोभ हुँदैन। बाबाले भन्नुभयो। बाबाले त बच्चा भन्नुभयो, फरिस्ता तिमी हौ। बाबाले अब के गर्नुहुन्छ? खुवाउनु पर्ने हुन्छ, ब्रह्मा भोजन भन्नुभयो। म बच्चाहरूलाई के गर्छु? ती फरिस्ताहरूलाई ब्रह्मा भोजन खुवाउँछु। नाम नै हो ब्रह्मा भोजन। त भन्छ ब्रह्म भोजन होइन, ब्रह्मा भोजन। ब्रह्म वत्सको लागि, ब्रह्मा वर्ष ब्रह्माको बच्चाहरूको लागि। त्यसैले बाबा ब्रह्म यज्ञको रक्षक भन्नुहुन्छ नि, त्यसैले ब्रह्मा भोजन। किनकि हरेक बच्चाको यो ब्रह्मा भोजनद्वारा नै के हुन्छ? रक्षा हुन्छ बाबाले भन्नुभयो। त्यसैले म अब तिमी सबै बच्चाहरूलाई के खुवाउँछु? ब्रह्मा भोजन खुवाउँछु बाबाले भन्नुभयो। अनि बाबाले ब्रह्मा भोजन अब तिमी त खान्छौ, तिमी यति भाग्यशाली छौ, र दुनियाँको आत्माले के गर्छ? घरमा खान्छ, कमाएर ल्याउँछ, तर अन्न जल, अन्नको दाता परमात्मा हुनुहुन्छ। भगवानले दिनुभएको यो अन्न हो, म खाइरहेको छु, जे जति दिइरहेछ यो भगवानले नै पुर्याइराख्नु भएछ। अनि के गर्छन् त? भगवानले नै भनेको हुन्छ कि भगवानले दिएको भनेर। तर तिमी यो यज्ञमा, भगवानको यज्ञमा तिमी खाना खाँदैछौ, अन्न खाँदैछौ, त्यसैले तिम्रो कति ठुलो भाग्य छ। अनि बाबाले भन्नुभयो, कोही कोही के गर्छन्, आफै कमाउँछन् आफै खान्छन्, बाबाले नदिएर के गर्छन्, आफै कमायो आफै खायो। त बाबा भन्नु त्यो के हो त? गृहस्थी भयो, आफै खाने आफै कमाउने। त्यसैले तिमी गृहस्थी नबन। त अति प्रिय अति स्नेही बच्चालाई भन्नुभयो कि जुन बच्चाले कमाएर जब पहिला बाबाले दिन्छ, बाबाले स्वीकार गराएर मात्रै आफू खान्छ, त्यो बच्चाले म के गर्नेछु, अन्तिमसम्म पनि ब्रह्म भोजन खुवाउँछु, या दाल रोटी साग सब्जी जे हुन्छ म खुवाउँछु। अनि सङ्गम युगभरिसम्म नै उसलाई म पालना गर्छु। यज्ञबाट पालना हुन्छ। त्यसैले बाबा हुनुहुन्छ जुन बच्चाले यज्ञमा पहिला चाहिँ दिन्छ यो बाबाको हो भनेर, त्यो बच्चाको मनमा जतिखेर यो म भगवानको घरको खाना खाँदैछु, यज्ञको खाना खाँदैछु, आफ्नो घरलाई नै यज्ञ सम्झिन्छ भन्नुभयो। अनि बाबाले के भन्नुभयो, अब आफ्नो भाग्यलाई हेर, तिमी आफ्नो भाग्यले हेर, मेरो भाग्य कति श्रेष्ठ छ कि अमृत बेला भगवानले मलाई के दिँदै हुनुहुन्छ, ब्रह्मा भोजन। त्यसैले अमृत बेला उठेर अति प्यारले अति प्रेमपूर्वक याद गर, आफूलाई सन्तुष्ट बनाऊ अमृत बेला, तब नै दिनभरि के हुन्छौ, सन्तुष्ट रहन्छौ, खुसी रहन्छौ भन्नुभयो। अब बाबाले के भन्नुभयो, म त तिमी महान आत्माहरूलाई, भाग्यशाली आत्माहरूलाई अमृत बेला उठाउँछु अनि शिक्षक बनेर म तिमीलाई के गर्छु, पढाउँछु अनि फेरि खेलपाल गर्न पनि दिन्छु। सानो बच्चा भनेर तिमी फरिस्ता हौ भनेर खेलपाल पनि गर्छौ अनि ब्रह्म भोजन पनि खुवाउँछु। अब सुताउँछु पनि बाबा भन्नुभयो, म लौरी गाएर सुताउँछु। त बाबा भन्छ, जब तिमी अति थाक्छौ, बिमारी हुन्छौ या जे हुन्छौ, तर मेरो काखमा सुत। तिम्रो काखमा सुत्यौ भने के हुन्छ, तिमीलाई आराम मिल्छ भन्नाले सबै रोगबाट अथक बन्छौ, गलेको पनि ठिक हुन्छ। मलाई आह्वान गर हे राम, अनि तिम्रो दिललाई के हुन्छ, आराम मिल्छ, एकदम सुकुन मिल्छ भन्नुभयो। तर बाबा हुनुहुन्छ तर एक्लै नसुत भन्नुभयो। एक्लै सुत्यो भने के आउँछ त, मायाले पनि लौरी गाइदिन्छ, गीत गाइदिन्छ भन्नुभयो। भन्नाले अनेक किसिमको सङ्कल्प आउँछ एक्लै सुत्दा। त्यसैले मेरो साथमा सुत, मिठे बच्चे मिठे बच्चेको गीत गाउँदै सुत, तिमीलाई के हुन्छ, आराम मिल्छ। यो प्रयोग गर भन्नुभयो। त्यो आफ्नो जीवनमा उतार भन्नुभयो। बाबाले भन्नुभयो, जसरी स्थूलमा नसाको बोतल राखेको छ भने के हुन्छ, नसा लाग्छ नि, पियो भने त नसा लाग्छ, पिएको छैन भने त्यतिकै राखेको छ भने नसा त चढ्दैन। त्यसैले बाबा भन्नुभयो आफूलाई नसा चढाउनको लागि के गर्नु पर्यो, यो ज्ञानलाई धारण गर्नु पर्यो। भन्न खोज्नु भएको बाबाले कि बाबाको जुन गीत छ त्यो गीत गाउँदै सुत्नु, अनि बाबाले आह्वान गर्नु मिठे बच्चे भनेर, अनि त्यसैले बाबाको गोदमा सुत्नु, बाबाको दिलको झोलामा सुत्नु भन्नुभयो। जब तिमी त्यस्तो स्मृतिमा ल्याउँछौ, त्यस्तो गीत गाउँदै जब सुत्छौ, त्यस प्रयोगमा ल्याउँछौ भने तिमीलाई नसा चढ्छ, तिमी खुसीमा नाच्छौ। त्यसैले गर्ने गराउने बाबा हुनुहुन्छ, तिमी त मात्रै निमित्त हौ। त्यसैले तिमी केही टेन्सन छैन, यो सबै बाबाले गरिराख्नु भएको छ। हरेक कुरा के गर्ने, बाबालाई सुम्पिदिने। त्यसैले बाबाको गीत गाउँदै, बाबाको ज्ञानको स्मृतिमा राख्दै आफू खुसीमा रह। अनि बाबाले विदेशीहरूलाई पनि भन्नुभयो, अब हदको नसा त सक्यो, छुट्यो नि बाबा भन्नुभयो। अब तिमीमा के छ? बेहदको नशा छ। तिमी अब के छौ? महान आत्मा हो। तिमी आफ्नो भाग्यलाई हेर, तिमी कति भाग्यशाली छौ, बाबाले भन्नुभयो। अनि बाबाले महान आत्माहरूलाई विदाई लिनुभयो। महान आत्माहरूलाई अति नै श्रेष्ठ, अति नै उमङ्ग उत्साहमा रहने उत्कृष्ट आत्माहरूलाई सबै नमस्ते, गुड मर्निङ भन्नुभयो बाबाले। अनि बाबाले जानकी दादीलाई विदाईको समय बाबाले भन्नुभयो, तिम्रो खुट्टामा त चक्र छ, जहाँ जाउँ, जुन ठाउँमा जाउँ, देश विदेश जहाँ गए तापनि के छ त खुट्टामा चक्र छ, त्यो सेवै हुन्छ। उठ्दा बस्दा खाँदा खुवाउँदा जे गर्दा पनि त्यो सेवै हो, त्यसैले सेवै सम्झनु बाबाले भन्नुभयो। तिमी कति भाग्यशाली छौ बाबाले भन्नुभयो जानकी दादीले। अनि वरदानमा बाबाले भन्नुभयो, तमोगुणी वायुमण्डललाई भन्छ, तमोगुणी वायुमण्डलमा पनि आफ्नो स्थिति एक रस अचल अडोल राख्ने सर्वशक्तिवान भव भन्नुभयो। बाबाले भन्नुभयो, अब यो समय बिस्तारै जाँदैछ, यो समयमा पनि के गर्छ, अलि एकदम स्थिति बिग्रेको समय छ, त्यो समयमा पनि जब तिमी आफूलाई कमल फुल समान न्यारा प्यारा रहन्छौ, सर्वशक्तिवानको स्वमानमा जब रहन्छौ, तब बाबा भन्नुभयो, तब के हुन्छ, प्रकृतिबाट अनि लौकिक परिवारबाट, अलौकिकबाट, देवी परिवारबाट के हुन्छौँ, पास हुन्छौँ। त बाबा भन्छ, जब यस्तो तमोगुणी वायुमण्डलमा पनि रहेर जब हामी कमल फुल समान न्यारा प्यारा रहन्छौँ अनि माटर सर्वशक्तिवानको स्वमानमा रहन्छौँ, तब नै हामी त्यो परीक्षाबाट पास हुन्छौँ। केबाट? प्रकृतिबाट अनि लौकिक परिवारबाट, देवी परिवारबाट तब हामी पास हुन्छौँ, पास विथ अनर बन्छौँ। बाल भन्नुभयो, सोमानमा भन्नुभयो, स्लोगनमा भन्नुभयो, वरदाता बाबाले जब हामी साथी बनाउँछौँ भने तिम्रो झोली के हुन्छ? भरपुर हुन्छ। तिम्रो झोली वरदानले भरपुर हुन्छ बाबाले भन्नुभयो। अनि जसरी अब हामी त के गराएका छौँ, बाबाले नै साथी बनाएका छौँ। जहाँ गयो भने हामी हर पल हर घडी बाबाले नै राखेका छौँ। र बाबा हुनुहुन्छ, तिम्रो कति भाग्य छ, दुनियाँले यस्तो गरेको छैन, बाबाले भन्नुभएछ। म एउटा अनुभव भन्छु, मेरो प्र्याक्टिकल जीवनमा यो मैले अहिलेसम्म त्यो भोगिरहेको छु। मैले पहिला सुरुमा मधुबन गएको थियौँ, भर्खर सेन्टर बसेका थिएँ, 8 महिना चाहिँ भर्खर भएको थियो विराटनगरबाट। अनि विराटनगरबाट सेन्टर भर्खर त्यहाँ बसेर मधुबन गएको थिएँ। त्यतिखेर मधुबनमा बाबा मिल्दाखेरि अलिकता पनि के फिल भएन, बाबा मिलेको जस्तो फिल भएन। जब हामी नुहाइ धुवाइ गरेर टाउको साउको पनि नुहाउँछौँ अनि चोखो लुगाहरू पनि लाएर जान्छौँ, अनि त्यहाँ बस्यौँ। तर त्यहाँ त्यहाँ अरूले पनि अब ट्रेनको खाना बस्दाखेरि अब त्यतिखेर बस्यौँ, 1-2 घन्टा त बसेँ, बस्दा बस्दा सबैले के गर्छ अब ट्रेनको उग्रेको खाना चिप्सहरू कस्तो कस्तोहरू होइन खाएको देखिरहेको थियौँ बाबा मिल्दाखेरि। अनि मलाई कस्तो कस्तो लाग्यो, जब कि हामी चोखो लुगा लाउँछौँ, टाउको नुहाउँछौँ, यत्रो पानी खर्च गर्छौँ, अनि त्यहाँ गएर के गर्छौँ त्यो जे पाइ त्यही खान्छौँ। म त खाएन, तर अरू साथीहरू खाइराख्नु भएको थियो। अनि मलाई राम्रो लागेन, मेरो टाउको पुरै भारी भयो। बाबासँग मिल्ने आएको त्यही दृश्य देखिरहेको छु। अनि एकछिन खायो पियो, अनि फेरि अब बाबासँग जब दृष्टि लिँदाखेरि सबैले दृष्टि पनि लियो। दृष्टि लिएपछि अब के भयो भने मलाई त केही फिलै भएन। बाबाको मलाई दृष्टि दियोस् जस्तो मैले फिल गरिरहेको थिएँ, आश गरिरहेको थिएँ, तर त्यतिखेर केही भएन। अनि म साथीहरूलाई देख्छु, उहाँहरूलाई त अब खायो पियो टन्न, अनि एकछिन दृष्टि पनि लियो, एकछिन मुरली पनि सुन्यो, अनि फेरि के गर्छ एकदम निदाइरहेछ, कोही चाहिँ निदाइरहेछ, कोही के रहेछ, मलाई त्यही दिमागमा आइरहेछ, कोही निदाएको म त्यही देखिरहेको छु। र बाबासँग मिल्न चाहिँ राम्रोसँग मिलेन त्यतिखेर। अनि मुरली पनि मैले एउटा पनि शब्दै बुझेन। अनि मैले बाबाले पनि यस्तो अब बाबासँग म के यस्तो मिल्नु, मलाई त अब अर्को साल पनि आउन मनले भनिरहेको थिएँ, अब अर्को साल म आउँदिनँ जस्तो लागिरहेछ, के जस्तो लागेन मलाई यहाँ। त्यसै त मन एकदम फिराएको थियो, टाउको एकदम पुरै भारी भइरहेको थिएँ। अनि त्यस पछाडि म रुममा अब सुत्न गएँ, खानासाना खाएँ। त्यतिखेर पनि निन्द्रा, रातभरि निन्द्रा पनि लागेन, त्यही दृश्य नै हेरिराखेको। अनि फेरि अब 2 दिन पछाडि गुलजार दादी के अरे दादीको मिटिङ हलमा हामीसँग मिल्ने सेवाधारी ग्रुप थियो त्यतिखेर, सायद मलाई त्यो थाहा छैन, तर गुलजार दादी मिल्ने भनेर साथी जाम भन्नुभयो। अनि ह्या मलाई अब खै बाबासँग त कस्तो भारी भइरहेछ मेरो टाउको, कस्तो दुखिरहेछ, बाबासँग मिल्ने मलाई केही खुसी नै भएन। अनि तपाईँहरूलाई कस्तो भयो? मलाई कति खुसी, कति आनन्द भयो, जब कि उहाँलाई निदाइराखेको देखिरहेको थिएँ म, अनि एकदम खुसी भयो भन्थ्यो, सायद त्यस्तै होला खुसी भनेर सोचिरहेको थिएँ। अनि फेरि त्यहाँ गयौँ जाउँ न त। अनि त्यहाँ जाँदा बसिँदाखेरि जब गीत बस्छ नि, अनि गुलजार दादी मेरो आँखामा जसरी मलाई नजिक हेरिराख्नु भएको छ जस्तो फिल भयो। अनि मैले सोचिरहेको छु यत्रो बाबा आउँदाखेरि मलाई त हेर्नु नै भएन, अहिले दादीले हेर्नुहुन्छ, किनकि मलाई के फिल हुन्थ्यो कि अब बाबा आउँदाखेरि मात्रै शक्ति मिल्छ होला दादीहरूसँग, मैले सोचेको थिएँ। तर त्यतिखेर दादीले मलाई यसरी हेर्नुभयो, अनि फेरि म आँखा तल झुकाउँछु, फेरि म 3चोटि यसरी गरेँ। अब मेरो दादी अहिले हेरेर मलाई केही त हुँदैन, फाइदा त हुँदैन भनेर मैले नहेरिकन, तर दादीले चाहिँ मलाई एकदम हेरिरहेको जस्तो मलाई फिल भयो, एकदम आम्ने सामनेमा। अनि त्यस पछाडि अब के यो वास्ता मैले गरिनँ। अनि त्यस पछाडि हामी त्यो राति चाहिँ सुत्दाखेरि बिहान उठ्दाखेरि जति मेरो टाउको भारी थियो, एकदम कति जन्मको जसरी भर्खर धेरै जन्मको पाप मेरो कटेको जस्तो अति नै हल्का भयो, अति नै हल्का भयो। अनि यस्तो भारी टाउको पनि, अनि एकदम व्यर्थ सङ्कल्प पनि चल्थ्यो। कसै दिदीहरूसँग पनि मलाई कस्तो नेगेटिभै आउँथ्यो, दिदीहरू पनि खाइराख्नु भएको छ के गर्नु छैन, एकदम अलि पोजिटिभ नआउने त्यतिखेर भएकै थिएन। अनि त्यस पछाडि म अब सुतेर उठ्दाखेरि एकदम हल्का भएपछि अनि बाबाको तपस्या धाममा गएँ, अनि योग गरेँ। योग गर्दाखेरि म आफ्नो शरीरमा छुइनँ, मेरो आत्मा एकदम अलग, पुरै एकदम लाइटको रूपमा छ, एकदम ज्वाला जस्तो हुन्छ नि, एकदम एकछिन 20-25 मिनट जति एकदम ज्वालामा दनदन बलिरहेको छ। यति हल्का भयो, यति हल्का भयो त्यतिखेर अमृत बेला, त्यतिखेर म सोच्नै सक्दिनँ। अहिलेसम्म पनि मलाई त्यो इमर्ज गर्दाखेरि कति आफूलाई खुसी लाग्छ। अनि त्यतिखेरदेखि मैले आफ्नो दिदी आदरणीय गीता दिदीलाई कहिले नेगेटिभ मुखले त म बोल्दै बोल्दैन थिएँ, नेगेटिभ मनबाट पनि आउँदैन थियो, आउँदैन, अहिलेसम्म पनि आउँदैन। किनकि दादीप्रति मैले नेगेटिभ त्यतिखेर सोच्दाखेरि मलाई त्यो दादीले यस्तो देखाउनु भयो, यस्तो गर्नुभयो कि यस्तो ममा शक्ति हुन्छ। त्यस्तै मलाई लाग्छ कि आदरणीय दादी, राज दादी, आदरणीय गीता दिदीहरूमा उहाँहरू महान आत्माहरू हुन्छ, उहाँहरूमा शक्ति यति धेरै शक्ति छ कि हामी त्यसलाई प्रयोग गर्न सक्दैनौँ, त्यो महसुस भयो। अनि त्यतिखेरदेखि म आदरणीय गीता दिदी या मैया दिदी कसैको बारेमा अहिलेसम्म म यसरी गर्दिनँ, किनकि मलाई त्यही दृश्य याद आउँछ, बरु स्नेह आउँछ, प्रेम आउँछ, उहाँहरूप्रति दया आउँछ, उहाँहरूसँग भेट्न मन लाग्छ, भेट्दाखेरि खुसी लाग्छ, मलाई त्यस्तो एकदमै फिल हुन्छ। त्यतिखेरदेखि अमृत बेला म तल माथि बरु अब बेलुका के राति 12 बजे 1 बजे होइन सुत्दाखेरि कुनै बेला बिरामी हुन्छ, त्यही पनि अमृत बेला फ्रेस हुन्छु, फ्रेस हुन्छ, त्यतिखेर फ्रेस हुन्छ। फेरि पछि बरु केही कष्ट आउँछ, दुःख हुन्छ, त्यस्तो चाहिँ हुन्छ अहिलेसम्म पनि। तर अहिले दिदीहरूको दृष्टि वृत्ति म माथि अति नै छ, अनि त्यसैले म धेरै खुसी छु, आनन्दमा छु, कुनैको कमी छैन। म बाबाको घर आउनुभन्दा अगाडि एक महिना मलाई चाहिँ धेरैको सपनै देख्थेँ, जस्तै ठुलो पुल छ, जस्तै कोशी नदीहरू हुन्छ या गङ्गा नदीहरूको कत्रो कत्रो पुल हुन्छ, त्यत्रो पुलमा म गइरहेको छु, बिचमा के हुन्छ भत्किन्छ, अनि म त्यहाँ पार हुन्छु, तर म एकदम सेतो ड्रेसमा छु, साडी लाएको हुँदिनँ थिएँ, तर एउटा केही एउटा सेतो ओढेको या कसो लाएको हुन्थ्यो, अनि त्यहाँ अर्को पारी हुन्थेँ, कहिले म पहाडीमा हुन्थेँ। यसरी मैले एक महिना चाहिँ आफूलाई फिल गरेँ। अनि मैले घरमा भने यस्तो भइरहेको छ मलाई, अब उसले शरीर छोड्छ भन्नुभयो, त्यतिखेर मर्छ भन्थ्यो होइन, अब हामी त्यहाँ शरीर छोड्छौँ, अब उसको अब अन्तिम आइसकेको छ, यस्तो यस्तो भयो, अब धामी झाँक्री गर्नुपर्छ के के उहाँहरूले भन्नुहुन्थ्यो, गर्नुपर्ने भयो। म विश्वास गरेको थिएन। अनि धामी झाँक्रीले पनि के भन्छ, देवी लागेको छ, देउता लागेको छ भन्नुहुन्थ्यो। अनि त्यही पनि मैले यति विश्वासै गरेको थिएन। अनि एक दिन मेरो अङ्कलको रुममा चाहिँ एउटा अव्यक्त वाणी, अव्यक्त किताब थियो, मिठे बच्चे आओ भाव समान सम्पन्न सम्पूर्ण बनो, त्यो किताब थियो। अनि त्यहाँ त्यो उठाउने बित्तिकै मलाई त्यस्तो आवाज आयो, मैले पढेँ, पढ्दाखेरि आकाशवाणी जस्तै भयो कि तिमी आऊ यता, तिमी मिठे बच्चे बाप समान सम्पन्न बन भनेर आह्वान भयो। मेरो पसिना पसिना भयो शरीरमा, अब त के भयो कस्तो भयो भनेर एकदम डर पनि लागिरहेछ। अनि त्यो अलि फेरि हेरौँ हेरौँ जस्तो म त्यो रुममा आएँ, बसेँ 3-4 घन्टा, मैले सकेन त्यो के अरे त्यो किताब नहेरिकन। फेरि गएर त्यो किताब लिएर फेरि सबै पल्टाइ पल्टाइ के गरेँ पढेँ। अनि पढ्दाखेरि जसरी एउटा प्रतिज्ञा गराउँछ नि, तिमी यस्तै बन्नुपर्छ, जसरी अब त्यो हिन्दी त हिन्दीमा थियो, अब कहिले पढेकै थिएन त्यो भनेर ओम शान्तिको के यस्तो, अनि सिन्धु समान बाबा हुनुहुन्छ, तिमीलाई यस्तै बन्नुपर्छ, अनि तिमी यस्तो आज्ञाकारी बाबा यस्तै यस्तै बाबा बन्नुहुन्छ, जसरी मलाई कसैले भनिराखेको छ अनि मैले प्रतिज्ञा गर्दैछु ल म यस्तै बन्छु बन्छु भनेर, त्यस्तै मलाई त्यतिखेर फिल भयो। अनि त्यस पछाडि त्यसको भोलि बेलुकामा सुतेर बिहान त म सहनै सकेन, अब ओम शान्ति मलाई जसरी पनि लगिदिनु, ओम शान्ति मैले देखेकै थिएन, देखेको थिइनँ। अनि मेरो साथीले कोर्स गरेको थियो, अनि जहाँ मलाई चाहिँ पुर्याइदिनु भने मैले, म तपाईँलाई पुर्याउँदिनँ, तपाईँलाई पुर्याइदिएँ भने ठुलो बाले मलाई के गर्नुहुन्छ, कुट्नुहुन्छ भनेर। अनि के गर्नु न, जाऊ न मलाई त्यहाँ पुर्याइदिनु। म के भने मम्मीलाई भनेर म जान्छु। अनि मम्मीले भने एक दुई दिनको लागि मात्रै जान्छु, यस्तो यस्तो यो मैले सपना देखेको छु नि, ठिक हुन्छु भनेर त्यहाँ ढाँटेर अनि त्यहाँ गयौँ। अनि गएपछि सुनिता दिदीले कोर्स उहाँले चित्त सम्झाउनु भयो। चित्त सम्झाउनु भन्नुभयो यो राधा कृष्ण हो, जस्तै सत्युग त्रेता द्वापर कलियुग हुन्छ नि, त्यो राधाको जब आयो नि राधा अनि लक्ष्मीनारायण, अनि मैले एकदम पुरै यो जुनमा अहिले स्थितिमा छु त्यो स्थितिमा नभएर अर्कैमा भएँ म चाहिँ, म त राधा हुँ, म त लक्ष्मी हुँ भनेर यस्तो पुरै फिल भयो, आफ्नो अर्कै दुनियाँमा गए जस्तै मलाई फिल भयो। अनि त्यस पछाडि अर्को दिन कोर्स गरेँ, कोर्समा के के भयो के के भयो थाहा छैन, तर मेरो पुरै दिमाग चाहिँ मन यस्तो हो त्यस्तो भनेर एकदम पुरै नसा चाहिँ चढिरहेको थियो।
त्यतिकै कोर्स गर्दै गर्दामा म त्यहाँ उर्लाबाडी प्रोग्राम थियो, राज दिदी आउनु भएको थियो। अनि फेरि घरको के थियो त्यतिखेर ठुलो थियो पण्डाल बनाएर त्यतिखेर प्रोग्राम थियो। अनि त्यहाँ जाँदाखेरि जसरी मैले स्वर्गमा गएँ जस्तै फिल भयो। साधारण पण्डाल थियो तर त्यहाँ एउटा स्वर्गमा भित्रेको जस्तो फिल भयो मलाई चाहिँ। कोर्स गरेर अनि त्यस पछाडि म गएँ। मलाई यति नसा थियो त्यतिखेर कि म लक्ष्मी बन्दैछु। अनि त्यतिखेर फेरि अब म कोर्स अब सक्न सक्न आँटेको थिएँ, त्यो मम्माको बाँकी नै थियो। अब फेरि त्यस पछाडि म उता घरमा म सेन्टर, अब बाबाले मलाई के भन्नुहुन्छ, अब तब लोक लाजलाई छोड्नु भन्नुहुन्छ नि, तर स्थूलमा अब त गर्न मिल्दैन। तर मैले त्यतिखेर स्थूलमा पनि गरेको थिएँ। कस्तो त्यतिखेर नसा यस्तो थियो। अनि मम्मीहरू चाहिँ रुएर चाहिँ यस्तो किन गरेको, यस्तो गर्नु हुँदैन भने फेरि त्यस पछाडि मलाई त जान दिनुहुन्न। फेरि बाबाले भन्नुहुन्छ युक्तिले जानुपर्छ, यसै चाहिँ जान मिल्दैन नि त। अनि जसरी त्यतिखेर बाबाले मलाई डाइरेक्सन जाऊ यताउता भन्नुहुन्थ्यो, त्यस्तै समय गर्थेँ। अनि त्यो त्यतिखेर ड्रेस छोडेर फेरि म त्यहाँ सेन्टरमा गएँ। अनि फेरि त्यो कोर्स पुरा गरेँ। कोर्स पुरा गरेर अन्तिममा चाहिँ मम्माको जो थियो अन्तिममा बाँकी थियो। अनि मम्माले लक्ष्मी बन्ने, राधा बन्ने भनेर। अनि मैले भने बाबाले मलाई किन त तिमी राधा बन्ने भने होइन त, मैले भन्छु बाबाले भन्छु फेरि। अनि बाबाले के भन्नुभयो, कस्तो ईर्ष्या गरेको मलाई त्यो के फिल भइरहेछ मलाई फेरि त्यहाँ मलाई कसैले भनिरहेछ के ईर्ष्या गरेको, के अरे ईर्ष्या गरेको। अनि मैले भनेको फेरि पुरै त्यो पहिला नसा जो थियो नि मलाई त्यो नसा पुरै लक्ष्मी बन्ने यस्तो बन्ने त्यस्तो पुरै के भयो त्यो फेरि नर्मलमा म आएँ, जस्तो थिएँ त्यस्तैमा आएँ। अनि तिमीलाई यस्तो पुरुषार्थ गर्नुपर्छ अनि मात्रै मम्मा जस्तो बन्ने हो, त्यसैले यो पुरुषार्थ अब गर्नुपर्छ भनेर भन्नुभयो। अनि मैले सेन्टरमा के अरे भने त्यहाँ दिदीहरूलाई कि मलाई बस्न दिनु भनेको। भर्खर कोर्स भर्खर लास्टकै दिनमा मैले भने होइन तपाईँको दिमाग ठिक छैन पागल जस्तै, किनकि मैले त्यस्तै गर्थेँ नि त, मलाई यस्तो भइरहेछ, म लक्ष्मी जस्तै मलाई पुरै फिल भइरहेको थियो। मैले त्यस्तो भने। अनि दिदीले भन्नुभयो, बोध कुमार दिदीले, होइन हुँदैन, जब मलाई खाना चाहिँ दिनुभएको थियो यस्तो भन्नुभयो, तपाईँ खाना पनि कहाँ फ्याल्नुभयो, रोडमा खाना दिनुभएको थियो र त्यो खै मलाई पिरो भएर कि के भएर मैले खानै सकेन, मैले कहाँ दिएँ रोडमा फ्यालेँ। किन फ्यालेँ भने त्यो कुकुरले खान्छ या के खान्छ, यो बारीमा के के थियो डस्टबिनमा, खै मैले नदेखेर के भयो त्यतिखेर अर्कैमा थिएँ नसामा बा बा भन्दै म लक्ष्मी नारायण यस्तो बन्ने छु भनेर एकदम नसामा अनि त्यो रोडमा फ्याल्थेँ। अनि फेरि चाहिँ के खाना दिनुभएको थियो, एक दुईचोटि दिनुभयो यसरी भोग थियो, कहिले भोग भन्ने, कहिले ब्रह्मभोजन भन्ने, अनि त्यसै कस्तो हुन्छ ब्रह्मभोजन, कस्तो हुन्छ भोग भनेर म खाने लिने, तर खान नसकेर म फ्यालिदिन्थेँ। अनि दिदीले चाहिँ यसको दिमाग अलिक ठिक छैन, ऊ सबै खानाहरू फ्यालिदिन्छ अनि त्यसलाई राख्नु हुँदैन भन्नुभयो उहाँले, बोध कुमार दिदीले। अनि मैले होइन दिएँ, त्यो पिरो भएर मैले नखाएको, मैले त्यस्तो यसो भने। त्यसपछि होइन तपाईँ अलि नबस्नु भन्नुभयो। अनि मैले बाबालाई भने गएर, बाबा अब म त बस्दिनँ, मलाई चाहिँ सेन्टर बस्नको लागि ल्याउनु भयो, मलाई कस्तो फकाइ फकाइ ल्याउनु भयो, म त बस्दिनँ, अब म जान्छु अब। अनि एउटा ठुलो फुल थियो, अनि फुलको गुच्छा थियो त्यहाँ, अनि त्यो पुरै फक्रियो, त्यो सुकेको फुल पनि एकदम फक्रियो। अनि तिमी मेरी हौ, जसरी पनि म लिएरै आउँछु भनेर भन्नुभयो। अनि मलाई एकदम हाँस उठ्यो, बिस्तारै म हाँसिरहेको थिएँ। अनि म त्यहाँ त्यतिखेर म अब जान्छु भने, त्यहाँ त्यतिखेर म विराटनगरमा पढ्थेँ, टेस्ट दिइरहेको थिएँ एसएलसीको लागि। अनि फेरि म त्यो विराटनगर गएँ। अनि अब सेन्टरै बस्दिनँ, म के गर्दिनँ, म बाबा बाबा भन्नु अब के म सेन्टर पनि जान्न भनेर विराटनगर गएँ। अनि विराटनगरमा जाने बित्तिकै मेरो साथीले, मैले के भनेको छैन, म चुपचाप बसिरहेको छु, म एकदम टेन्सनमा थिएँ, मलाई सेन्टर पनि बस्न दिएन के भनेर। अनि त्यस पछाडि उता एकजना साथीले जान्नु त्यहाँ सेन्टर छ भनेर भन्नुभयो। अनि कहाँ छ विराटनगरमा सेन्टर छ? अनि ए विराटनगरमा सेन्टर छ त। अनि त्यसको भोलिपल्ट आइतबार थियो। अनि त्यहाँ गएपछि दिदी मुरली पढ्दै हुनुहुन्थ्यो।
अनि मलाई कस्तो अनुभव भयो, जसरी माछा पानी बिना बाँच्न सक्दैन त्यस्तै मुरलीमा चाहिँ आएको थियो। अनि त्यतिखेर म फेरि अब नसा चढ्यो कि फेरि अब मलाई मुरली सुन्नुपर्छ। 7 दिनको मात्रै म 2 कोर्स गरेको, 2 मलाई म बसेको पनि छैन, मलाई यति थाहा पनि थिएन। डाइरेक्ट विराटनगर आएँ। अनि विराटनगरमा मुरली फेरि डेली म पढ्दा पढ्दा 6 महिना चाहिँ म 6 महिना कि 4 महिना चाहिँ विराटनगरमा डेली मुरली पढ्न आउँथेँ। मुरली अति नै राम्रो लाग्दै गयो। अनि त्यस पछाडि मैले भनेन, दिदीलाई पनि भनेन म सेन्टर बस्छु, तर बोधकुमार दिदीले आफै दिदीलाई सायद भन्नुभयो सेन्टर बस्यो बहिनी भनेर, किनकि पहिले नै भनेको थिएँ नि त मैले दिदीलाई, बोधकुमार दिदीलाई। अनि बोधकुमार दिदीले पछि दिदीलाई भन्नु, मलाई नसोधिकन उहाँले बस्ने भनेर भन्नुभयो। अनि पछि मलाई सोध्नुभयो, मैले दिदीलाई यस्तो यस्तो भनेको छु तर सेन्टर बस्नु, मैले किन भन्नुभयो, म त बस्दिनँ अहिले त अब सेन्टर, मैले भनिसकेको छु। अनि त्यस पछाडि म भनिसकेपछि म बस्छु नि त भनेर त्यस पछाडि सेन्टर बसेँ। त्यस पछाडि घरै फर्किन, त्यतै त्यतै सेन्टर विराटनगर बसेर अनि त्यस पछाडि दिदीको त पालना थाहा छ, अब त्यो वर्णन गर्नै सक्दैन। जबकि मलाई केही नै आउँदैन थियो, केही नै जुन काम बिगारिदिन्थेँ, जुन काम बिगार्थेँ म, तर दिदीले अहिलेसम्म पनि भाषण पनि कतिचोटि गराउनु लाउनु भयो, स्वागत त्यो पनि बिगार्थ्यौँ। तर अस्ति पनि हेर्नु न, अब जुममा पनि दिदीले जब यति बिगार्छु तै पनि दिदी कति आश छ, कति महान हुनुहुन्छ भनेर अब म सोच्नै सक्दिनँ। त्यसैले दिदीले म प्रति यति गुण लाउनु भएको छ, अब हामी त चुक्ता गर्न त के सक्छौँ र। त्यसैले दिदी अति नै महान हुनुहुन्छ, नजान्दा पनि तैपनि दिदीले अगाडि बढाउनुहुन्छ। म यो जुममा गर्दिनँ भनेको थिएँ, कुनै हालतमा म यो जुममा चलाउँदिनँ, म बोल्दिनँ भनेर गरेको थिएँ। तर दिदीले भन्नुभयो अब दिदीको अमृत बोल अनि नाइ त एक दुईचोटि भने, तर दिदीले मान्नु भएन। अनि त्यस पछाडि हुन्छ भने अनि यो जुममा चाहिँ त्यस पछाडि पछि दिदीले मलाई धरान पठाइदिनु भयो। मलाई धरानमा अति नै खुसी लाग्यो, मैया दिदीसँग अति नै खुसी, अति नै प्यार गर्नुभयो मैया दिदीले, अति नै अगाडि बढाउनु भयो भन्ने साध्य छैन। त्यसैले विराटनगर अनि धरान मात्रै बसेको छु, तर म अति नै खुसी, अति नै भाग्यशालीको म फिल गरिरहेको छु।
कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते। अपने जैसा हमको बनाने, अपने जैसा हमको बनाने, मीठी मुरली रोज सुनाते। कितने भाग्यवान हम, भगवान हमसे मिलने आते।